दर्शकबिन, नेपालमा पनि नेपाल प्रिमियर लिग जुन चाहिँ क्रिकेटमा थियो, सो त्यस्तै चाहिँ भलिबलमा पनि एनभिएलको महाभिडन्त हुने भएको छ। नेपाल भलिबल लिग एकदमै सुपर लिग हुने भएको छ, जसमा चाहिँ अहिलेसम्म 6वटा टिमको चाहिँ दर्तादर्ती भइसकेको छ यो पहिलो सिजनको लागि। म तपाईँहरूलाई आज यस भिडियोमा रहेर नेपालमा एनभिएल सुरुवात हुँदैछ, के कस्तो हुनेछ, कुन कुन टिमहरू यसमा दर्ता भइसकेका छन्, कुन कुन खेलाडीहरू समावेश होलान्, खेल कहिलेदेखि सुरु हुनेछ, लाइभ हेर्ने विषय सम्पूर्ण जानकारी म तपाईँहरूलाई आजको यस भिडियोमा रहेर दिनेछु। भिडियोलाई अन्तिम समय रहेर साथ दिनुहोला। यदि हजुर हाम्रो यस भलिबल अपडेट नेपाली युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरेर राख्नुहोला, किनभने म तपाईँहरूलाई निरन्तर नेपालमा हुने भलिबलको बारेमा जानकारी दिइराखेको हुन्छु। केही सुझाव सल्लाह प्रतिक्रिया केही जिज्ञासा छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, केइडा ग्रुप र नेपाल भलिबल सङ्घ बीच एनबिएल बीच चाहिँ सम्झौता भइसकेको छ र नेपाल भलिबल सङ्घको आयोजना अनुरूप नै यो एनबिएल सञ्चालन हुने भएको छ। तपाईँ यहाँ देख्न सक्नुहुनेछ र यहाँ खेलाडीहरूको लागि पनि सूचना गरिएको छ। खेलाडीहरूले आफ्नो दर्ता गर्नुपर्ने हुन्छ। जुन 6वटा फ्रेन्चाइजीहरू दर्ता भइसकेका छन् ती टिमहरूमा आबद्ध हुनको लागि अक्सन हुनेछ। अक्सनबाट नै सम्पूर्ण कुराहरू खेलाडीहरू छानिनेछन्। अब धेरै दिन पनि छैन। सो लाइभ हेर्न भने अहिलेसम्म केही जानकारी आएको छैन। खेलको डेटसम्म चाहिँ तोकिएको छ र 6वटा फ्रेन्चाइजीहरू तोकिसकेका छन्। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र तपाईँका फेभरेट खेलाडीहरू हिमाल सुनारी, सञ्जु विक्रम शाह, सन्तोष विज्ञ, राजन दर्ला, मिटी भट्ट, चिरङ खड्का जस्ता खेलाडीहरू, रेशम सञ्चाल जस्ता खेलाडीहरू पक्कै पनि कुनै न कुनै फ्रेन्चाइजीबाट खेल्नुहुनेछ। विभिन्न 6वटा फ्रेन्चाइजीहरू रहेका छन् हैन। तपाईँ यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, म तपाईँलाई स्क्रिनमा राखिदिनेछु, यहाँबाट पनि हेर्न सक्नुहुनेछ। तपाईँ स्क्रिनमा देख्न सक्नुहुनेछ एउटा चाहिँ कर्णाली शिवराज रहेको छ, त्यस्तै गरी अन्नपूर्ण स्पाइकर रहेको छ, त्यस्तै गरी खप्तड फ्याल्कन्स, त्यस्तै गरी मधेस वारियर, त्यस्तै गरी सगरमाथा स्म्यासर, त्यस्तै गरी काठमाडौँ रेड्स गरेर चाहिँ 6वटा टिम चाहिँ 6वटा फ्रेन्चाइजीहरू दर्ता भइसकेका छन्। यी टिमबिच नै खेलाडीहरू समावेश हुनेछन् र खेल सुरु हुने डेट चाहिँ रहेको छ भदौको 4 गतेदेखि 13 गतेसम्मको लागि राष्ट्रिय खेलकुद परिषदको कवडल त्रिपुरेश्वरमा चाहिँ यो एनबिएल खेलाइनेछ। निकै बबाल हुनेछ। नेपाल भलिबल लिग चरणको आधारमा चाहिँ उत्कृष्ट पुरस्कार राशि अनुसार उत्कृष्ट खेलाडीहरूलाई सम्मान दिएर होइन, राम्रो पारिश्रमिक दिएर चाहिँ खेलाइने भन्ने कुरा आइसकेको छ। सो र अन्य यही एनबिएलको बारेमा जानकारी दिनको लागि हाम्रो यस भिडियोमा अथवा च्यानलमा जोडिनुहोला। धन्यवाद। जय भलिबल, जय खेलकुद, जय नेपाल।